आउँछ, आर्टिस्टहरूलाई पनि टाइम लाग्छ, हामीले उहाँहरूलाई पनि पे गर्न सक्दैनौँ। त्यसले गर्दा चाहिँ हामी यो रिलिफमा गरौँ, बरु यति मिहिनेत चाहिँ कलाकारहरूले गरौँ भनेर।
ठिक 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 हो। प्रेसित जनप्रतिनिधि आउनुभएको छ हेर्नु त, कसरी कल्पना गरेको छ हाम्रो चारको अध्यक्षजीले हेर्नु त।
हजुर हो हो हो।
नयाँ बैठक छ, पूर्ण बैठकमै पनि अब यहाँ चाहिँ हाम्रो शिलालेख अघि हेऱ्यौँ, हजुर देखाउनु त्यो शिलालेखमा संस्थागत
र आजबाट यो ढुङ्गा चिलाउने काम सुरु भएको छ। र सुवर्ण नेम्बाङ दाजुले हेर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ तपाईँको कविता यहाँ कुद्नको। ल ढुङ्गे कला पार्कमा हामी है। सेवारो दाजु नमस्कार सबैलाई।
भन्नु छोरी
अनि
ल यता सेवारो फुपाजुलाई नमस्कार।
सबै
ल आज चाहिँ यायाेख्या अध्यक्ष राजेन्द्र राई दाई आउनु भएको रहेछ ढुङ्गे कला पार्क, यहाँ वडा अध्यक्षज्यू।
सोध्नु भयो अनि म पनि मलाई त पार्टीले के भन्नु धरानको सामूहिक मुद्दा
आम धराने जनता भएर सोधेको नि त, वडा अध्यक्ष होइन नि त।
धरानमा अहिले जनप्रतिनिधिहरू प्रेसित जनप्रतिनिधि आउनुभएको छ हेर्नु त, कसरी कल्पना गरेको छ हाम्रो चारको अध्यक्षजीले हेर्नु त।
हजुर हो हो हो
नयाँ चाहिँ नि भिजन ढुङ्गा पार्क, बाटो पनि ढुङ्गा, बाटो पनि ढुङ्गा,
हो हो
बस्ने ठाउँ पनि ढुङ्गा।
बस्ने ढुङ्गा, यो हो नि त होइन भन्नु न।
ढुङ्गै ढुङ्गा। हो हो
अब अलिक श्रम संस्कृति पार्कलाई पो च्यालेन्ज हुन्छ कि हो यता।
उहाँले त्यो ठाउँ पनि भर्खर आउनु
हो हो, च्यालेन्ज है, च्यालेन्ज।
श्रम संस्कृतिमा ढुङ्गा पार्क
पछि यो अहिले यस्तो अवस्था छ कि अबको एक वर्षभित्र नि मान्छे श्रम संस्कृतिमा जति जान्छ सबै आउने यहाँ, त्यस्तो हुन्छ क्या।
हो, अब चाहिँ के धरान घुम्ने ठाउँ भयो क्या आधारहरू
हामीले त्यो गाउँमा गएर गर्नु यहाँ धेर भयो
हो नि, एउटा बन्दै जान्छ।
होइन भन्नु त।
जाउँ न, लानु न, जाउँ ल जाउँ।
अब एकछिन हामी अहिलेसम्मको प्रगति
यता हाम्रो पर्यटक हुनुहुन्छ उहाँ भने यहाँ म्याक्स टिमले चार बनाउँदै हुनुहुन्छ। यहाँ यस्तो छ, यहाँ हामी राजेन्द्र दाईसँगै जाँदैछौँ है। हाम्रो सबैभन्दा सुरुको काम ढुङ्गे कला पार्कमा र म्याक्स चाहिँ यहाँ चारको लागि यसरी लाग्नु भएको छ है।
त्यो पनि बन्नु थोपेको अनुहार छ भोलि राष्ट्रिय गान त यसो हटाएर अर्कै गाउँ गाउनुपर्छ भन्यो भने त यहाँ त रहिरह्यो नि इतिहास।
ल अहिले यहाँ धमाधम बनाउँदै हुनुहुन्छ उहाँहरू। ल सेवारो।
सेवारो
ल अब हामी यता चार को स्तम्भ।
साह्रो राम्रो है, मतलब त्यो उमा यहाँ ग्याप रहन्छ, त्यहाँ फोटो खिच्न नि पाइयो, यहाँ वरिपरि बसेर फोटो खिचे नि भयो, दुईपट्टि नै यस्तै हुन्छ कि हो।
घुम्ने ठाउँ पनि
उताबाट हेर्दा पनि यस्तै देखिन्छ। अनि हामी दाताहरूलाई यता अटाउने कोसिस गर्नेछौँ।
तपाईँलाई फोन गरेको कसैले? मैले तपाईँको नम्बर दिएको थिएँ,
सायद गर्नुभएको होला, फोन आइरहन्छ नि कि।
यो चाहिँ दाताहरूको लागि अझ हो।
हजुर,
यो चाहिँ फेरि चारलाई अलिकति प्रमोट गरिदिउँ भनेर
यसको लागत एस्टिमेट कतिको छ?
यसको त हामी अब बनाउँदै जाँदैछौँ।
उहाँहरूको र
कति दिए चाहिँ यहाँ अनुहार आउने भयो?
यहाँ
10,000देखि माथि अनुहार होइन, नाम चाहिँ
नामहरू आउँछ सबैको, अब रहन्छ,
नाम
ए शिलालेखमा
हजुर
निर्माण टिमहरू रहन्छ, त्यस्तो छ सबै।
शिलालेखमा यहाँ निर्माण टिम, यहाँ दाताहरूको।
ए
यहाँ माथि के के छ
यो चाहिँ एउटा ढुङ्गै गोलो बनाएर हामी कटिङ गरेर राख्छौँ कि, यो चाहिँ एउटा पिस, एउटा गोलो।
हो हो, त्यसले चाहिँ अलिक डिस्टर्ब। अब हामी जाँदैछौँ, जाउँ जाउँ उहाँहरूलाई देखाउँदै होइन, कामहरू तपाईँहरूलाई पनि देखाउँदैछौँ। र ढुङ्गे कला पार्क बनि नसक्दै होइन यति आकर्षणको केन्द्र बनेको छ है। कति टाढा टाढाबाट आउनुहुन्छ र धरानबाट त कुरै नगरौँ है। र दैनिकैको हाम्रो जानकारी। र यहाँ वडा अध्यक्षज्यू,
यो उज्यालोको भगवान् भन्दा नि हुन्छ
नत्र त क्या 18 घन्टा भन्थ्यो होइन, 20 घन्टासम्म हुन्छ,
अनि
22 घन्टा।
22 घन्टासम्म
साह्रो साह्रो दामी भएछ यो त, फिनिसिङ साह्रै राम्रो छ।
यो चाहिँ उहाँलाई बत्तीकै सेपमा यसलाई कटिङ गरेर यत्रो ढुङ्गा कटेर
अझै यो उयोहरू मजाले चिल्ल्याउनु भएको रहेछ नि।
है।
यो त अनि पेन्टिङ गरेपछि त
यो अब यसलाई हामी ठ्याक्क यो स्टेप स्टेप बनाएर राख्छौँ।
स्ट्यान्ड बनाएर राख्छौँ।
स्टेप यहाँदेखि सुरु भएर जान्छ क्या।
हो,
हो,
अनि कुलमान घिसिङ
यो ढुङ्गा चाहिँ के हामी यहीँको हो कि कहाँ खोलाकै ढुङ्गा है?
खोलाको
स्थानीय ढुङ्गा।
उनीहरूको ऊ नाम पनि रहन्छ होला नि दाजु।
हामी यहाँ लेख्ने ठाउँ बनाउँछौँ, यसलाई बाँकी नै छ काम, यो काम गर्न बाँकी नै छ।
आर्टिस्टहरूको नाम बस्छ।
अनि यसको अलिकति केही काम बाँकी नै छ, अब साथीहरू अलिक व्यस्त भएर हामीले चाहिँ जस्तो नेपालको चर्चित व्यक्तिहरूले उसको के हो त उसलाई चिनाउने, त्यसरी नै काम गरौँ भनेर।
यो कटिङ गर्दै ढुङ्गा
यो बत्ती भएपछि
चिन्ने काम गरे पो
हजुर,
बत्ती बल्ने
नाम थाहा हुन्छ त।
बित्तिकै कुलमान भनेर सबैले याद गर्छ नि त।
यो बल्ब भयो, बल्बभित्र चाहिँ उहाँ कुलमान घिसिङको।
उहाँको अनुहार आउँछ कि हामी देख्छौँ। त्यसरी उहाँलाई सम्मान हो कि यो चाहिँ हाम्रो के अरे कुलमान घिसिङको लागि सम्मान पनि हो यो।
हो हो।
वार्ड नम्बर 4ले हामीले त्यसले गर्दाखेरि उहाँहरूलाई उहाँको कामको कदर राष्ट्रले गर्नु नसके पनि राष्ट्र नै हामी नै त हो।
सम्मान होइन, ठुलो सम्मान हो नि।
त्यसले गर्दा यो कोसिस गरेको हामीले।
हो त।
ल यस्तो छ।
ल कुलमान घिसिङ यहाँ बल्बमा बलिराख्नु भएको छ है। यस्तो छ। अब हामी फेरि अगाडि जान्छौँ। यहाँ धेरै अमूल्य होइन
यो बनाउने साथी, त्यो बनाउने साथी अमर लिम्बू, यो बनाउने साथी अनिल राई,
तस्बिरहरू खोपिएको छ अनिल राई भाइले बनाउनु भएकोबाट।
यो चाहिँ अनिल
अब यहाँ हेरौँ हामी,
हेर्नु न
महावीर पुनको सरी।
अनिल राईले बनाएको यो
यो चाहिँ यो पनि काम बाँकी छ।
है,
अब यसलाई त्यहाँ लेख्नु आउनु बाँकी छ।
वास्तवमा त राज्यले नै लगानी गर्नु पर्ने नि, त टक बेच्ने। अस्ति हामी गाईघाटमा पनि भेट्यौँ हो
होइन, कस्तो मजाले यो फिनिसिङ चाहिँ गरेको आम्माम त
अन्त हो
है।
राज्यले लगानी
किताबको सेपहरू पनि कटिङ गर्नु बाँकी छ।
सागला पार्कमा पनि दुई चारवटा ढुङ्गाको यस्तै गरौँ कि 4
गर्नुपर्ने होइन भन्दै हुनुहुन्छ।
हो नि, यो त दामी हुन्छ नि,
नम्बर अध्यक्षज्यूको कपिराइट भनेर सागला पार्कमा।
हो नि, यो त अनि ओभर हुन्छ नि त्यहाँ राख्यो भने।
अब यहाँनिर अलिकति हामीले त्यो वाइफाईको सिग्नल राख्छौँ, त्यो एउटा एन्टिनाको। अनि यहाँनिर चाहिँ हामी केही कुराहरू लेख्छौँ। अब यो यहाँ चाहिँ उहाँकै, मैले उहाँलाई नि मेसेज गरेको थिएँ, हेर्नु चाहिँ भयो।
यो बुक भएको हुनाले यहाँ
उहाँको मैले निकै खोजेँ पनि उहाँको केही भनाइहरू हुन्छ नि व्यक्तिहरूको, सबैको आफ्नो आफ्नो देशप्रति केही बोलेकोहरू, तर त्यो किताबमा चाहिँ छ कि किताबमा के होला त्यो चाहिँ यहाँ ल्याएर लेख्ने भन्दैछु कि केही
हो हो।
हो।
कुरा महत्त्वपूर्ण शब्दहरू हुन्छ नि उहाँले बोलेको, त्यस्तो आउँछ। त्यो तरिकाले हामीले चाहिँ यो रिलिफ स्टाइलमा किन गरेको भने थोरै अब अलिकति यो 3Dमा गर्दा त धेरै खर्च नै आउँछ, आर्टिस्टहरूलाई पनि टाइम लाग्छ, हामीले उहाँलाई पनि पे गर्न सक्दैनौँ। त्यसले गर्दा चाहिँ हामी यो रिलिफमा गरौँ, बरु यति मिहिनेत चाहिँ कलाकारहरूले गरौँ भनेर सिम्बोलिक उहाँलाई थोरै गर्ने मात्रै चिन्ने तरिका यसरी गर्ने तरिकाले हामी काम
ठिक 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 हो। सिम्बोलिक
अब हामी तपाईँहरू अलि हतार्ने होला कि त्यो कार्यक्रम गरिहाल्नु त्यहाँ
गरिरहेछौँ। यस्तो छ।
यहीँ गरौँ न, यहीँ।
आज बलमा गरेको न, बलमा।
आज चाहिँ हाम्रो यो सहयोगको कार्यक्रम रहेको छ।
यो रान्दै हाम्रो अध्यक्षज्यूको दाबी चाहिँ के छ भने नि, यो ढुङ्गा पहिला नै किताब थियो अरे, त्यो बलमै थियो अरे क्या।
यो चाहिँ हामी ले चाहिँ यहाँ ढुङ्गे कला पार्कको लागि सहयोग आएको छ, कहाँबाट भनेर यहाँ वडा
ढुङ्गे कला पार्कमा भनेर सुरु गर्नु न। यतिखेर ढुङ्गे कला पार्कमा यो
यसरी आउँदैछ है।
अध्यक्षज्यूले जोड्दै हुनुहुन्छ।
आज मैले सुरु गरेँ है त
हजुर
हजुर
भैरव सरको शब्दलाई सापति लिएर। आजको प्रमुख अतिथि राजेन्द्र सर, यायाका अध्यक्षज्यू, अनि त्यसै गरी उहाँको नाम चाहिँ म त बिर्सिहालेँ,
हजुर,
शम्भु राई।
शम्भु राई सर, रोजन सर लगायत म र यहाँ हाम्रो मिडियाकर्मी के अरे अमिता म्याम, टिना म्याम र भैरव आङ्ला सर, एमटिभी अनलाइन टिभी।
शम्भु राई हो
मलाई हिजो अचानक शुक्रबारको दिन थियो, वडा कार्यालयभित्र बसिरहँदाखेरि हाम्रो एउटा छलफल थियो, अनि म त छलफलकै मान्छे होला भनेर बस्नुहोस् भने उहाँ चाहिँ पैसा बोकेर आउनु भएको छ। त्यहाँ मान्छे चाहिँ सबै देवीथानका दुई जल्लादार क्षेत्रका साथीहरू आएर छलफलमा बसिरहनु भएको थियो। मार पऱ्यो हामीलाई भनेर भनिहाल्नु, लु बस्नुहोस् है तपाईँलाई हामी छलफल गर्दैछौँ भन्यो। भरे त उहाँलाई पैसा दिनु रहेछ, होइन म त तपाईँसँग कुरा गर्नु छ भन्नुभयो। अनि सुई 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 पैसा गनेर दिनुभयो, लेख्न पनि भन्नुहुन्न क्या फेरि, यो तपाईँलाई राम्रो काम गर्नुभएको छ, इज्जत थाम्नुहोस्, यसरी नै अगाडि बढ्नुहोस् भनेर उहाँले यो पैसा यो खोसेला जस्तो गरेर सुई सुई दिएर फेरि हिँडिहाल्नुहुन्छ। होइन नामहरू चाहियो मलाई, फोन नम्बर चाहियो भनेर बल्ल बल्ल रोकेर नाम फोन नम्बर पक्रेर बसेपछि उहाँको नाम चाहिँ रामबहादुर राई, धान 15, स्विडेन भन्छ नि, युएसए हो कि अमेरिका, कहाँको स्विडेन,
होइन, युकेको स्विडेन।
हो हो, युके।
युकेको स्विडेन हो भने उहाँले जम्मा 25,000 रुपियाँ पैसा मेरो वडा कार्यालयमा आएर छोडिराख्नु भएको छ र उहाँलाई चाहिँ यो धेरै धेरै धन्यवाद छ।
छोटो समाउन
यस्तो सहयोगी दाताहरू थुप्रै हुनुहुन्छ, सम्पर्कमा आउन खोजिरहनु भएको छ, हामीसँग प्रपर सम्पर्क नभएर पनि होला, धेरैको गुनासो छ। मैले फल्नालाई कन्ट्याक्ट गरेँ, मलाई नै इभन मेरो एनटिसीको नम्बरमा खालि कल गर्नुहुन्छ उहाँले, त्यो एनटिसी नम्बर चलेको छैन। मेरो एनसेलको नम्बर चाहिँ 9807013014 छ र यसै मिडिया मार्फत पनि यो सार्वजनिक गराएँ। उहाँलाई धन्यवाद छ, उहाँले हामीलाई यो पैसा दिनुभएको छ, मैले रिसिभ गरेँ। यो चाहिँ सार्वजनिक अडिटको लागि हाम्रो यायोकाको अध्यक्षज्यू राजेन्द्र राई समेतको रोबरमा राखेर हामीले गरेको छौँ है सार्वजनिक। ल धन्यवाद सर।
ल, अब हाम्रो धरान 4 का अध्यक्षज्यूले ब्रिफिङ गर्नुभयो, हाम्रो वरिष्ठ मूर्तिकार रोजन राईले ब्रिफिङ गर्नुभयो। किराँत राई आयोखाको चाहिँ अध्यक्षज्यू आउनु भएको छ। पहिलोपटक ढुङ्गे कला पार्कको परिवारको तर्फबाट यहाँलाई चाहिँ हार्दिक स्वागत र नयाँ निर्वाचित हुनुभएकोमा हार्दिक बधाई पनि छ,
स्वागत।
बधाई पनि हो।
अनि शम्भु सरलाई पनि। र आज अध्यक्षज्यू र हाम्रो शम्भु सर विशेष गरेर दुईजनालाई चाहिँ सबैभन्दा पहिला म शम्भु सरसँग गएँ। आज ढुङ्गे कला पार्क आइपुग्नुभयो, कस्तो लाग्यो सर?
होइन, यो एकदमै राम्रो लाग्यो। योभन्दा अगाडि जुन दिन अस्ति यसको उद्घाटन हुँदै थियो त्योभन्दा अघिल्लो दिन पनि हामी साथीहरूसँग घुम्दै आएको थियौँ र यहाँको कन्सेप्टको बारेमा त्यति बेला पनि थाहा भयो र पछाडि यहाँ काम गरिरहनु हुने हाम्रो म्याक्स सर, लगायतका साथीहरूसँग हाम्रो बेला बेलामा गफगाफ हुन्छ।
आउनु भएको थियो। हजुर,
उहाँहरूले यहाँको कन्सेप्टको बारेमा बताउनु भएको थियो र हाम्रो त्यो बेला अध्यक्षज्यू पनि हामी भेट भयौँ, गफ गऱ्यौँ। अब यहाँ जुन ढङ्गले अहिले यो रचनात्मक ढङ्गले यो काम भइरहेछ, यो मलाई लाग्छ यो नेपालमै पहिलोचोटि होला जस्तो लाग्छ होइन। त्यसो भएको हुनाले यो चाहिँ एकदमै राम्रो काम छ, एकदमै सराहनीय काम छ। त्यो भएको हुनाले अहिले जुन हिसाबले हाम्रो अब विभिन्न हाम्रो वैज्ञानिकहरू, हाम्रा तपाईँको बत्तीका जुन अब अहिले नेपाललाई उज्यालो बनाउनको लागि आफ्नो पहल कदमी गरिरहनु हुने कुलमान घिसिङको लगायतका धेरै अब विद्वत अब व्यक्तिहरूको जुन ढुङ्गा मार्फत मूर्ति बनाइँदैछ, यो एकदमै राम्रो अब काम छ, राम्रो उयो हो। यो अभियानमा देशका धेरै कलाकारहरूले आफ्नो निःशुल्क रूपमा सायद योगदान पनि दिनुभएको होला, श्रमदान दिनुभएको होला। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसमा अब किराँत राई यायाेख्या संस्थागत रूपमा पनि र व्यक्तिगत रूपमा हामी सबैजना जोडिनेछौँ होइन। आगामी दिनमा यसमा हामीले संस्थाको तर्फबाट के साथ सहयोग गर्नुपर्छ, के हामीले पहल कदमी गर्नुपर्छ, कस्तो कस्तो मान्छेसँग जोडिनुपर्छ, जोड्याउनुपर्छ भन्ने विषयमा हामी अझै अब छलफल बहस गरेर हामी यसमा लगातार निरन्तर जोडिने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
धन्यवाद शम्भु सर। अब ओन्ली वान नम्बर वान होइन,
यो पनि अन्ली वान नम्बर वान नै भन्नुपर्छ।
राजेन्द्र दाईसँग म गएँ। राजेन्द्र दाईको एउटै नारा छ, only one
Only one number
number 1।
number one.
one, only one, only one number one बनाउनुपर्छ यसलाई पनि।
यो ढुङ्गे कला पार्क। अध्यक्षज्यू, आज ढुङ्गे कला पार्कमा सम्भवतः यहाँको पहिलो, शम्भु सर त सुरुदेखि नै हुनुहुन्छ होइन, कस्तो भयो आजको यो भिजिट तपाईँलाई?
हजुर, म चाहिँ यो चाहिँ कस्तो हामी प्रकृति पूजा, प्रकृतिसँग रमाउने, प्रकृतिलाई आदर र सम्मान गर्ने। अब होइन खोला जङ्गल होइन ढुङ्गा हाम्रो त पहिचानै यो। त्यसले गर्दा यहाँ हामी चाहिँ उत्साहित छौँ। अब सचिवले भनिहाल्नुभयो, अब हाम्रो संस्थाको जोड्छौँ।
हजुर,
अब म अध्यक्ष होइन, मेरो व्यक्तिगत पनि जोड्छु म होइन। र हामी हाम्रो यो 28 गते हाम्रो पूर्ण बैठक छ, त्यो पूर्ण बैठकमै पनि अब यहाँ चाहिँ हाम्रो शिलालेख अघि हेऱ्यौँ, हजुर देखाउनु त्यो शिलालेखमा संस्थागत शिलालेख लेख्ने चाहिँ त्यो म प्रतिबद्धता गर्छु
ओहो, ल
त्यो कति राम्रो।
होइन। किन यो कुरा अब धरानले चाहिँ सांस्कृतिक रूपमा प्राकृतिक रूपमै चिनाउने हो र मान्छेले आकर्षण गर्ने हो क्या। यहाँ ठुलो ठुलो बिल्डिङहरू बनाएर होइन क्या। अब यो जुन हाम्रो सुन्दर प्रकृति छ, यो प्रकृतिलाई सुन्दरीकरण गर्ने, यो त भूगोल त बिगारिनौ नि त, तर यहाँ भएको ढुङ्गालाई सजाउनु त होइन।
हो।
अब यसरी नै हामीले चाहिँ उ गर्ने। अब जस्तै माथि जसले त्यो श्रम संस्कृति पार्कमा अब अहिलेसम्म उद्घाटन भएदेखि अहिलेसम्म 49 लाखभन्दा बढी पैसा राजस्व सङ्कलन भएछ।
हो,
त्यो के हो त भन्दाखेरि आम्दानी नगरपालिकालाई त आम्दानी भयो हुँदै भयो।
त्यो त आम्दानी हो,
त्यो के त धरानमा पनि पर्यटन भित्रियो भन्ने कुरा त्यो त देखिन्छ न।
पर्यटकहरू के आएको छ।
त्यो सँगसँगै त्यहाँको चाहिँ दोकानहरू चलेको छ, धरानको प्रकृतिको गुणगान आउनेले गएको छ होइन। त्यसले गर्दा अब अर्को गन्तव्य के हो त भन्दाखेरि यो ढुङ्गा पार्क होइन भन्नु न, यो पनि एउटा मलाई लाग्छ कालान्तरमा यसले पनि पुँजी उत्पादन गर्छ। जस्तै राज्य चाहिँ कस्तो भने दूरदर्शी भयो भने के हुँदो रहेछ, जस्तै हिजो तपाईँको हिटलरले ग्यास चेम्बर बनायो नि, हजारौँ मान्छे मार्यो। तर यदि हामी जस्तो चेतना भएको भए चाहिँ त्यो ए हिटलरले यहाँ हाम्रो पुर्खा मारेको भने हामी भत्काउँथ्यौँ। तर जर्मन सरकारले चाहिँ के गर्यो भने त्यसलाई चाहिँ संसारको पर्यटनहरू आउने बाटो बनाइदियो क्या।
बनाइदियो हो नि होइन।
ए यही हो है, के अरे हिटलरले चाहिँ ग्यास चेम्बर बनाएको, यहाँ चाहिँ यति मान्छे मार्यो कस्तो रहेछ भनेर उत्सुकता भएर संसारको मान्छे जान्छ नि हेर्नु, स्टडी गर्नु जान्छ होइन। अहिले तपाईँको जर्मनको मुख्य पुँजी उत्पादन मध्येमा त्यो पनि एउटा हुँदैछ क्या। भनेपछि अब हामीले पनि हाम्रो प्रकृतिलाई सँग नजिक रहेर नै धरानको पुँजी उत्पादन गर्नुपर्छ। जुन के अरे श्रम संस्कृति पार्क भयो, यो ढुङ्गे पार्क, म त अध्यक्षज्यूको भिजनलाई म त सराहना गर्छु, धन्यवाद दिन चाहन्छु। यस्तो यस्तो कपी म चाहिँ फेरि राम्रो चिजको कपी पनि गरिहाल्ने नि। म त साकेला पार्कमा पनि एक दुईवटा ढुङ्गा लगेर यहाँ मूर्तिकार हुनुहुन्छ होइन, हाम्रो
गर्नुपर्छ, why not?
रोजन सरलाई लगेर होइन,
संस्था संस्कृतिको होइन, त्यो पनि म चाहिँ राम्रो चिजको उ गर्ने, कपिराइट गर्ने, नराम्रो चिजलाई चाहिँ होइन के अरे समीक्षा गरेर यसो गर्नु हुन्न भन्ने, तर राम्रो चिज यो त राम्रो चिज होइन ढुङ्गे पार्क।
गर्नुपर्छ त्यहाँ पनि। हो।
आहा, म त यसको लागि एकदम धन्यवाद दिन्छु। र।
हाम्रो संस्थागत सहयोग हो, मेरो पनि व्यक्तिगत रूपमा त्यो शिलालेखमा म प्रतिबद्धता व्यक्त गरेर चाहिँ एकदम
दुईटा प्रतिबद्धता, ओन्ली वान नम्बर वान राजेन्द्र
उहाँ राई बन्नुपर्छ यो अन्य नम्बर 1
राजेन्द्र सर, अब जस्तै एउटा चाहिँ अस्ति हाम्रो माननीयज्यू आउनुभयो, सुदन किराँतीज्यूले नि भन्नुभयो, अरू कुरा त्यस्तै हो, तर ढुङ्गामा खोप्नु भनेको चाहिँ 100 वर्षपछि पुरातात्विक महत्त्वको एउटा विषय बन्छ।
हो त।
त्यसले गर्दा म पनि चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्छु, मेरो पनि नाम खोप्छु कतै भनेर भन्नुभएको छ हामीसँग है। र आज अध्यक्षज्यूले पनि आएर एउटा संस्थागत रूपमा पनि कुरा गर्नुभयो र यहाँले पनि पर्सनल्ली कुरा गर्नुभएको छ। यी यस्ता खालका जुन एउटा खोलामा फ्यालिएका ढुङ्गाहरू है, त्यत्तिकै भएका ढुङ्गाहरूको महत्त्व हुन्न, तर यसरी कला एउटा चाहिँ कलात्मक बनाउँदा यति महत्त्व हुँदो रहेछ।
अनि भिजन हो नि त, हाम्रो अध्यक्षज्यूकै भिजन हो होइन, यो क्रिएसन हो, हो कि भन्नु त?
हजुर हजुर,
नि त यही अर्थ थियो त, यो ठाउँको नि त्यति अर्थ थिएन, यो ढुङ्गा तलतिर लडिरहेको थियो, तर यसलाई नै हेर्नु त यहाँ ल्याउनु बित्तिकै यसलाई कलात्मक रूपमा ढाल्नु भने उहाँको दिमाग चाहिँ कति चल्दो रहेछ क्या। त्यसै वडा अध्यक्ष मध्येमा वा वा अध्यक्ष पनि गनिन्छ उहाँ, वा वा अध्यक्ष होइन, किन उहाँको त्यो क्रिएसन छ नि, त्यसले गर्दा हाम्रो सम्भव भएको यस्तो खाली ठाउँहरूमा अब हामीले चाहिँ स्थानीय तहबाटै र यहाँको सङ्घ संस्थाहरूले यहाँ भएको अब हेर्नु नि स्वतन्त्र दिदी बहिनीहरू होइन, स्वतन्त्र म्याक्स टिम फन्डमा छ नि, यो चाहिँ धरानको वास्तवमा सुन्दर हो।
वाह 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 अध्यक्ष है। हजुर, म्याक्स टिम
हिजो पनि हाम्रो बाउबाजेले पनि त धरानमा चाहिँ बाटो बनाउँदाखेरि आफ्नो जग्गा पनि दिने, आफ्नो अगाडि पनि नाला खन्ने, पैसा पनि दिने,
पैसा पनि
दिने, श्रमदान पनि गर्ने।
त्यो संस्कार हो नि त। हाम्रो चाहिँ के भने राम्रो कामको लागि सबैले हातेमालो गरेर एकले अर्कालाई सहयोग गरेर जाने ठाउँ हो कि। झन् अहिले चाहिँ अब हाम्रो फेरि बढी भन्ने जस्तो हुन्छ, हाम्रो नगरपिता अब मेयर साहबकै चाहिँ अहिले त्यो किसिमको क्यारेक्टर भएको हुनाले अझै चलायमान देखिन्छ। हिजो पनि नभएको त होइन, हिजो पनि धेरै कुरा चाहिँ श्रमबाट भएको छ, सामूहिक श्रमबाट होइन। तर आज चाहिँ नेतृत्व नै अगाडि बसेर हिँडेको चाहिँ अब नेतृत्व सम्भवतः यो पहिलो होला, निरन्तर लगभग 3 वर्ष हुन आँटेन।
हो।
अब यहाँ हेर्नु न, अध्यक्ष आफ्नो चाहिँ ऊ कार्यालय त्यहाँ छ, त्यहाँ छोडेर पनि यहाँ होइन काम सक्ने बित्तिकै अनि भनेपछि यो चाहिँ एकदम नेतृत्वमा हुनुपर्ने म चाहिँ असल गुण।
सिग्नेचरै यहीँबाट गर्न थालिसक्नुभयो होइन, वाइ वाइ अध्यक्ष होइन। र आज श्रमदानमा एकजना उहाँकै वडाका व्यक्तिले भन्नुभयो, 20वटा वडा अध्यक्ष मध्येमा हाम्रो वडाको अध्यक्ष चाहिँ साँच्चैको आँटिलो हुनुहुन्छ है, उहाँ भिड्नुभयो र आउनुभयो, श्रमदानमा खटिरहनु भएको छ भनेर भन्नुभएको छ र उहाँ यो अभियानमा जोडिरहनु भएको छ।
ठिक छ।
अझ यो धरानको अभियानहरूमा अध्यक्ष
अब यस्तो छ, उहाँको आफ्नै विशेष आफ्नै क्यारेक्टर छ होइन, प्रष्ट मान्छे अध्यक्ष, थोरै अध्यक्षहरू मध्येमा प्रष्ट अध्यक्ष मध्येमा धनबहादुर चारको अध्यक्ष पनि पर्नुहुन्छ होइन। मलाई उहाँको क्यारेक्टर मनपर्छ, म पनि उहाँ जस्तो हँसिलो छु, तर आफ्नो मुद्दामा उमा चाहिँ होइन क्लियर। त्यसले गर्दा उहाँले छुटाउनुहुन्छ यो चाहिँ सामाजिक काम हो, यो राजनीतिक हो। अब यहाँ चाहिँ के सामाजिक र राजनीतिक मुद्दालाई मिसमास गरेर त्यसलाई चाहिँ ऊ हुन्छ कि, तर उहाँले सामाजिक काम के हो, राजनीतिक मुद्दा के हो क्लियर। उहाँ त कुनै पार्टीबाट आउनुभएको हो नि त होइन, पार्टीले दिएको कति होला पार्टीको आफ्नो लाइन, तथापि उहाँले चाहिँ त्यसलाई चाहिँ क्लियर पारेर अगाडि बढ्नु सक्नु चाहिँ उहाँको त्यो क्षमता चाहिँ म उहाँको प्रशंसनीय चाहिँ म फ्यान हो उहाँको।
है। र अब अन्तिम अन्तिममा रोजन सरसँग गएँ। आज एउटा संस्था किराँत राई यायाेखाको एउटा जातीय संस्थाको प्रमुख मान्छे सुनसरी जिल्लाको आएर जुन प्रतिबद्धता जाहेर गर्नुभयो, ढुङ्गे कला पार्कमा अहोरात्र खटिरहेको बेलामा उहाँको यो प्रतिबद्धताप्रति के भन्नुहुन्छ?
सर्वप्रथम म हाम्रो दाताज्यूलाई हृदयदेखि नै
भीम राई
भीम राई हजुर,
भीमराई होइन, भीमराई मामा हुनुहुन्छ कि
मामै
मामा हजुर,
के भन्नु मामा हो, भीमराई मामाज्यूलाई धेरै धेरै धन्यवाद।
भीमबहादुर राई, रामबहादुर राई,
रामबहादुर राई, रामबहादुर राई मामा है हजुर,
भुइँसरी गरेँ म है, रामबहादुर राई मामा कहाँको हुनुहुन्छ, चामलिङ हो कि उहाँ राई मात्रै लेख्नु भएको छ होइन।
बद्री मार्ग है, धरान 15 राई मात्रै लेख्नु छ, बद्री मार्ग स्विडेनबाट।
यो पनि उहाँले भनिहाल्नुभयो कि मेरो नाम पनि मेन्सन नगरी उहाँले चाहिँ यहाँको कामलाई देखेर चाहिँ उहाँले सहयोग गर्नुभयो कि नगद 25,000, 25 लाख बराबर है मान्छौँ होइन।
नगद 25,000 हाम्रो लागि। हजुर हजुर
उहाँ जस्तो व्यक्तिलाई हाम्रो सलाम छ ढुङ्गे कला पार्कबाट उहाँको नाम रहनेछ।
हजुर,
यहाँ जो कोहीले पनि यसरी सहयोग गर्दा हामी थोरै भए पनि धेरै भए पनि त्यसलाई हामी उच्च मूल्याङ्कन गर्छौँ, हामी त्यसलाई चाहिँ उच्च सम्मान गर्छौँ।
र सहयोग गर्ने दाताहरू अरू पनि हुनुहुन्छ, यी सरले भनिहाल्नुभयो। हाम्रो जुन यो जुन हाम्रो च्यानलहरूमा रोजन आर्टको च्यानलमा पनि त्यहाँ नम्बर राखिदिएको छौँ, त्यहाँ वाट्सएप चल्छ भैरवजीकोमा, टिनाजीकोमा नि, त्यसमा हामी अध्यक्षज्यूको पनि आज नम्बर राखिदिन्छौँ है त। वाट्सएप चल्ने तपाईँको है, त्यसमा चाहिँ वाट्सएप गर्नु सक्नुहुनेछ। हामी तपाईँहरूको सहयोगलाई उच्च स्थानमा राख्नेछौँ भन्दै आजको यो कार्यक्रममा हाम्रो विशेष गरी सुनसरी जिल्लाको दुईजना युवाहरू हुनुहुन्छ। यो चाहिँ एउटा किराँत राई यायाेख्या भन्छ। यो यायाेख्या भनेको चाहिँ के रहेछ भने एउटा चौतारी अरे के होइन त, यो के गर्ने चौतारी भन्दो रहेछ, छलफल गर्ने चौतारी चाहिँ किराँत यायाेख्या भन्दो रहेछ यो भने मैले बुझ्दाखेरि।
हजुर,
अनि उहाँ जुन त्यो टिमबाट चाहिँ उहाँ दोस्रो काल पनि निर्विरोध निर्वाचित हुनुभएको छ।
निर्वाचित हुनुभयो, निर्वाचित हुनुभयो।
हामी सबैले उहाँलाई चाहिँ सम्मान गर्नैपर्छ उहाँको कामप्रति।
हजुर,
मैले त नजिकबाट देखेको छु र उहाँ यति खट्नुहुन्छ, युके जानुपर्ने मान्छे उहाँको आफ्नो फ्यामिलीहरू उता भएर पनि छोडेर पनि यहाँ गर्नुभएको छ कि टोटल्ली श्रमदान गरेर साकेला पार्कमा तपाईँको एउटा यति राम्रो नमुना घर बनाइदिनु भयो।
सबै परिवारै उता। हजुर, हो हो, नमुना पार्क
त्यहाँनिर अरू धेरै कामहरू छ, सुम्निमा पारुहाङको त्यत्रो ठुलो मूर्ति राख्न, एलम्बरकोदेखि लिएर धेरै काम गर्नुभएको छ। उहाँ दुईजनाको टिमै फेरि उहाँ शम्भु राई, उहाँ राजेन्द्र राईज्यूको टिमबाट राम्रो काम भएको छ। म एकदमै उच्च मूल्याङ्कन गर्छु। मैले त्यहाँ उहाँहरू काम गरिरहँदा मैले के गर्नुपर्ने, मैले मेरो पनि दायित्व हुन्थ्यो भनिरहन्छु कि के कसरी सहयोग गर्ने भनिरहन्छु, नपुगे पनि र पनि है पछि गरौँला। उहाँहरूको जुन कामलाई म त्यहाँबाट
प्रभावित।
प्रभावित छु।
हजुर
हाम्रो संस्थालाई उहाँले एकदमै मजाले ह्यान्डलिङ गरेर ल्याउनु भएको छ र उहाँहरूको कामलाई मान्नु पनि पर्छ। र जसले चाहिँ उहाँहरूलाई नै टिममा राखेर फेरि नेतृत्व दिनुभयो, उहाँहरूले सही व्यक्तिलाई गर्नुभएको छ। मैले ढिलो भयो, उहाँहरूलाई शुभकामना दिन पनि सबैजनालाई चाहिँ धन्यवाद दिन्छु।
हजुर,
अनि त्यसै गरी अब यहाँ आउनुभयो आज, उहाँहरू आउँदा म साह्रै खुसी भएँ अझै, किनकि उहाँहरू हामी भनेको एउटा रगतको साइनो पनि छ होइन, हामी सबै कुराहरूले कुलको सम्बन्ध छ, माटोको सबै कुराहरू छ।
एउटा कुलको सम्बन्ध छ।
त्यसले गर्दा यो काम गर्दै गर्दा उहाँहरू आइदिनु भनेको पनि ठुलो कुरा हो। भोलि गएर उहाँहरूको टिमबाट चाहिँ हामीलाई यहाँ दसैँ हजार प्राप्त भए पनि सम्पूर्ण टिमको तर्फबाट यहाँनिर उहाँहरूलाई उहाँको किराँत राई आँखालाई धरानमा खोज्दा यहाँ पनि भेटिन्छ कि। यो चाहिँ आफूले आफूलाई खोज्ने कलाकार, ढुङ्गे कलाकार, त्यसरी चाहिँ मैले हेरेको छु हामीले। किनकि यो कलाकारले पनि आफूलाई खोज्यो, म पनि छु है यो धरतीमा भनेर पछि होइन, अथवा उहाँको नाम हुन्छ नि त यहाँ। अनि दाता पनि अमेरिकामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, उहाँहरू उतै सिफ्ट भइसकेको हुनुहुन्छ कतिजना त, र उहाँहरूले नेपालमा म यो ठाउँमा छु है भनेर उहाँले पनि भेट्नुहुन्छ हजारौँको माझमा, भेट्ने आफूलाई नै खोज्ने ठाउँ, र उहाँहरूले पनि आफूलाई यहाँ भेट्नुहुनेछ पक्कै पनि आशा गर्छु। र उहाँहरूको जुन आज भ्रमण विशेष हुन्छ, उहाँहरूबाट पनि हामी सल्लाह गर्दैछौँ केही संरचनाको लागि, यहाँनिर निर्माण गर्नको लागि उहाँहरूबाट पनि हामी सल्लाह लिएर केही गर्छौँ भन्ने लागेको छ। त्यो आगामी दिनमा हामी पक्कै पनि गर्छौँ। त्यसको लागि उहाँहरू चाहिँ कसिएर आउनु भएको छ है। हामी चाहिँ हार्दिक स्वागत गरेको छौँ, यहाँ स्वागत गर्छौँ। र यति भन्दै अब आजको कार्यक्रम यही नै मैले
समाप्त।
समापन गर्न चाहे। बाँकी सबै कुराहरू तपाईँहरूले देखाउनु हुनेछ, हेरिदिनु हुने, हेराइदिनु हुने, सेयर गरिदिनु हुने, माया गर्नुहुने, सहयोग गर्नुहुने सबैलाई नमस्कार।
धन्यवाद। अहिले चाहिँ यहाँ हामीले विशेष गरी रोजन दाई होइन, सुनसरी जिल्ला यायाेख्या अध्यक्ष उहाँसँग पनि कुराकानी गऱ्यौँ र अहिले सारको गोलो यसरी तयार हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ।
हजुर सर नमस्ते मात्रै होला नक्सा।
यो बन्दैछ केही होइन,
ल, के बन्दैछ भन्ने कुरा
भनेपछि हाम्रो तारा देवीले भनि पठाउनु विचार
विचार।
हाम्रो हेर्नुहोस् त यो हाम्रो उदय सरको कला केही
होइन।
ओहो है, उदय लिम्बू।
फरक छ, नाप्नुपर्छ कसै? हाम्रो उदय सरको कला नाप्नुपर्छ खै छैन नि है।
त्यसमा यसरी जान्छ।
ल चारको लागि चाहिँ अहिले यो जिरो तयार हुँदैछ। अहिले उहाँहरूलाई डिस्टर्ब नगरौँ। यो सम्याउने काम पनि भइसकेको छ है, काम तीव्र गतिमा भइरहेको छ। म्याक्स टिमको श्रमदान है। ल अब चाहिँ भने यहाँ सुवर्ण नेम्बाङ दाईको कविता वाउ मेयर सा वाउ भनेर भन्दा सबैले बुझ्नुहुन्छ है, मेयर हर्क साम्पाङलाई रुवाउने कविता।
ए वाउ मेयरज्यू, वाउ है।
र यहाँ आजबाट चाहिँ काम सुरु भइसकेको छ र कलाकार यहाँ आइसक्नु भएको छ, कलाकारहरू पनि होइन। र आजबाट यो ढुङ्गा चिलाउने काम सुरु भएको छ र सुवर्ण नेम्बाङ दाजुले हेर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ तपाईँको कविता यहाँ कुद्नको लागि ठाउँ तयार हुँदैछ है ढुङ्गे कला पार्कमा। ल दर्शक महानुभाव, यहाँ ढुङ्गे कला पार्कमा होइन कलाकार आइरहेछ।
अनि केटा हो केटा हो।
ल विनोद भाइ हुनुहुँदो रहेछ है, उहाँले के बनाउँदै हुनुहुन्छ? अब ढुङ्गा काम सुरु भएको छ है। उहाँलाई चाहिँ सबैले दिदीबहिनी जस्तो देख्नुभयो अरे के, कपाल पनि पाल्नु भएको छ नि त। ल ढुङ्गे कला पार्कमा चाहिँ सुरु भइसकेको छ यसरी काम, कलाकारहरू आइसक्नु भएको छ है। र तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने चाहिँ एकदमै स्वागत छ, welcome छ। र यहाँ चाहिँ नाम लेखाउनको लागि चाहिँ 10,000देखि माथि तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ होइन। र त्यसपछि चाहिँ तपाईँहरूको नाम चाहिँ यो चारमा लेखिनेछ र यस्तो छ। र दर्शक महानुभाव, अहिले चाहिँ होइन नयाँ कलाकारहरू आउनु भएको छ र पहिले गरेर जानुहुने, श्रमदान गरेर जानुहुने चाहिँ अब अहिले आउनु भएको छैन। उहाँहरू आउनुभयो भने हामी अवश्य पनि जानकारी दिइ नै हाल्नेछौँ। र ढुङ्गे कला पार्कको पछिल्लो अवस्था दैनिकै जस्तो होइन नयाँ नयाँ मान्छेहरू आइराख्नु भएको छ पार्क हेर्नको लागि। योभन्दा ठुलो कुरा के हुन्छ र होइन। वडा अध्यक्षज्यू एकदमै ह्याप्पी हुनुहुन्छ, उहाँको कामलाई मन पराइदिनु भएको छ। र यो के बन्दैछ हामीले जानकारी दिइहाल्यौँ भने केही नयाँ कुरा नै तयार हुँदैछ। मैले पनि उहाँलाई अहिले सोधिनँ, डिस्टर्ब गर्न चाहिनँ होइन, भाइ हुनुहुन्छ र उहाँले के तयार गर्दै हुनुहुन्छ अब हामी दैनिकै हाल्छौँ र जानकारी पनि दिइहाल्छौँ भन्दै ढुङ्गे कला पार्कमा एकैसाथ यति धेरै काम भइरहेको छ र म्याक्स टिमको श्रमदान यो चारको स्तम्भ बनाउनको लागि लागि पर्नु भएको छ भने यता टेन्ट टाँगेर काम सुरु भएको छ होइन। र यहाँ आँखाको नानीभित्र सन्दुक रोहित धेरैले मन पराइदिनु भएको यो ढुङ्गाको कला। र आज चाहिँ यति नै जानकारी दिएँ र भोलि या अर्को भिडियोमा म थप जानकारी दिने नै छु भन्दै यहाँ काम गर्नेहरूलाई डिस्टर्ब नगरिकन म पनि बिदा हुन्छु। हस् त, नमस्ते।